त्यही केही पनि नबुझी, त्यसलाई केही थाहै छैन कि बुझेकै छैन। पल शाह भनेको छ, उनु शाह भनेको छ, उसँग चाहिँ के छ खुबी, के छ खुबी उसँग, के छ क्वालिटी? एउटा एक्सनको चाहिँ मुभी गराउनु त उसलाई, उसले के गरेर देखाउँछ? अहिलेको कलाकार के कलाकार छ? एउटा टिकटक गरेको भरमा, त्यो 15 सेकेन्डको एउटा टिकटक गरेको भरमा चाहिँ कलाकार, हिरोइन, हिरो।
नमस्कार, सेवान मिडियाको सेवान टकको श्रृङ्खला 2 मा यहाँलाई स्वागत छ। आज मसँग हुनुहुन्छ एकजना कलाकार, आज हामीसँग हुनुहुन्छ एकजना मोडल तथा कुशल अभिनेता भुमिराज रेग्मी। रेग्मी सर, यहाँलाई स्वागत छ।
सरी, धन्यवाद, नमस्कार।
तपाईँ एकजना कुशल अभिनेता, नेपालमा रहँदा तपाईँले थुप्रै म्युजिक भिडियोहरूमा काम गर्नुभयो र थुप्रै नाटकहरूमा पनि काम गर्नुभयो र एउटा ठुलो चलचित्रमा पनि अभिनय गर्नुभयो। त्यति हुँदाहुँदै तपाईँ चाहिँ अहिले विदेशिनु भएको छ। तपाईँ आफ्नो कलाकारिता यात्रालाई चटक्कै माया मारेर किन विदेशतिर आउनुभयो? के कामको लागि, के कारणले गर्दाखेरि तपाईँ विदेशिनु भयो?
होइन सर, जुन मेरो पिरियडमा अलिकति स्ट्रगल पनि धेरै थियो र भन्नुपर्दाखेरि धेरै स्ट्रगलहरू थियो सर त्यो टाइममा। र कलाकारहरूको एउटा त्यसैलाई प्रोफेसन बनाएर अगाडि बढ्न अलिकति गाह्रो नै थियो र त्यसले गर्दाखेरि मलाई त्यो एउटा प्रोग्राम चाहिँ अगाडि हात पऱ्यो। अनि त्यसैको सिलसिलामा म चाहिँ प्रोग्रामको चाहिँ एउटा केही त्यहाँबाट अलिकति केही नलेज बनाऊँ भन्ने सिलसिलामा चाहिँ म मेरो जर्मनीको लागि एउटा प्रोग्राम थियो, त्यसको म एटेन्ड गर्नलाई आएको थिएँ। आउँदा आउँदै त्यही सिलसिलामा फेरि एक हप्ता त्यहाँ ट्रेनिङ सकाएर अनि म हल्यान्ड गएँ। हल्यान्डमा फेरि साथीहरूले भन्नुभयो होइन यतै के गरौँ भन्ने सल्लाह दिनुभयो। अनि म यतै नै बस्दा बस्दै अनि पछि सानोतिनो अपर्च्युनिटीहरू यतै आइपऱ्यो सर। अनि त्यसपछि यतै नै बसेँ। तर त्यसरी चटक्कै मारेको छैन सर, यसैमा के गर्ने सोच छ, हेर्दै जाउँ गर्दै जाउँ।
होइन, तपाईँ त अरू कलाकारहरू जस्तै देखिनु पनि भयो, अरू कलाकारहरू पनि विभिन्न कार्यक्रममा विदेश पुग्ने र उतैतिर पलायन हुने जुन त्यो बेलाको एउटा प्रचलन थियो, तपाईँ पनि त्यहीमध्ये एकजना पर्नुभयो होइन?
होइन सर, म चाहिँ त्यस्तो होइन। अब नेपालमा एउटा त हजुरलाई थाहा छ, नेपालको एउटा पोलिटिकल प्रब्लम, राजनीतिक स्थिरता, इन्भाइरोमेन्ट अलिक सहज छैन। त्यहीमाथि अहिलेको चाहिँ विषम परिस्थितिमा अलिकति नेपालमा त्यही काम गरेर आफूलाई चाहिँ अलिकति माथि उठाउँछु भन्नलाई अलिकति प्रब्लम नै देखेर अनि होइन के अलिकति बाहिर गएर अलिकति थोरै भने नि केही सिकिन्छ कि, अलिकति थोरै भने राहत मिल्छ कि भन्ने सोचले चाहिँ म यता आएको थिएँ सर।
तर तपाईँ जस्तै अभिनेताहरू धेरै नेपालमा अहिले पनि हुनुहुन्छ, उहाँहरू नेपालमै स्ट्रगल गरेर बस्नु भएको छ, उहाँहरूको रोजीरोटी नेपालबाटै चलिरहेको छ। तपाईँले चाहिँ किन नेपालमा भविष्य देख्नु भएन र विदेशमा भासिनु भयो?
होइन सर, अहिले चाहिँ अलिकति कलाकारिता क्षेत्र एकदम राम्रो बन्दै गएको छ र यसमा अलिकति धेरै बुझेर पनि आउनुभएको छ धेरै साथीहरू, र हामीले उहाँहरूलाई स्वागत गर्नुपर्छ। र त्यो जुन मेरो टाइम पिरियड चाहिँ अलिकति स्ट्रगल नै थियो र जुन स्ट्रगलको पिरियडमा त्यही कामलाई अगाडि बढाएर त्यहीबाट चाहिँ आफूले चाहिँ इन्कम गरेर त्यसरी नै चाहिँ आफूले चाहिँ लाइफ स्टाइल चाहिँ चलाउँछु भन्नलाई अलिकति गाह्रो थियो सर। अनि त्यही सिलसिलामा अलिकति म चाहिँ यता बुझेँ।
तपाईँले धेरै म्युजिक भिडियोहरू पनि अभिनय गर्नुभएको छ, मैले हेरेँ, मैले तपाईँका धेरै म्युजिक भिडियोहरू हेरेँ, त्यसमा तपाईँको अभिनय क्षमता पनि राम्रो देखिन्छ, तपाईँ एउटा राम्रो सम्भावना बोकेको कलाकार पनि हुनुहुन्थ्यो। त्यति हुँदाहुँदै पनि तपाईँ अहिले परदेशको भूमिमा हुनुहुन्छ। हुन त तपाईँमा कलाकारिता मरेको छैन होला, तपाईँ अहिले परदेशी भूमिमा हुनुहुन्छ। तपाईँ विगतलाई फर्केर हेर्दा तपाईँ चाहिँ के पाउनुहुन्छ भन्नुहोस् त? आफूले अभिनय गरेका ती चिजहरू, ती म्युजिक भिडियोहरू, ती गीतहरू, ती नाटक अभिनय फिल्महरूलाई सम्झिँदाखेरि, त्यसमा गरेका अभिनयहरूलाई सम्झिँदाखेरि तपाईँले फर्केर हेर्दा चाहिँ आफूलाई कस्तो महसुस गर्नुहुन्छ?
होइन सर, मैले चाहिँ त्यही पेसालाई चाहिँ अलिकति कन्टिन्युटी दिएर त्यहीँ केही गरेको भएदेखि केही हुन्थ्यो कि भन्ने सोच चाहिँ अहिले आउँछ सर। तर मेरो चाहिँ म मात्रै होइन, जुन साथीहरू यसमा लाग्नु भएको छ, जुन कलाकर्मीहरू यहाँ आउनुभएको छ, हरेकलाई यो फिल्डमा इन्ट्री भइसकेपछि हामीले जुनसुकै काम गरौँ, जतिसुकै कमाऊँ अथवा अलिकति हाम्रो लाइफस्टाइल त्यो अनुसारले माथि जाला अथवा तल जाला, त्यसले केही प्रभाव पार्दैन सर। मेन कुरो के रगतमा नसा नसामा नमरिन्जेलसम्म मान्छेको चाहिँ एउटा काममा हात हालेपछि त्यो अलिक त्यसबाट चाहिँ अलिकति सेटिस्फाई नभएसम्म चाहिँ मान्छेको अलिकति केही मर्दो रहन्छ सर त्यसको चाहिँ।
भनेपछि तपाईँ अझै पनि तपाईँमा कलाकारिता मरेको छैन, तपाईँमा कलाकारिताको भूत अझै पनि छ,
अब भूत भन्नुपर्दा डेफिनेटली त्यसमा चाहिँ
अझै पनि तपाईँसँग कलाकारिता गर्ने त्यो इच्छा भित्रदेखि छ, अझै पनि मौका पाए तपाईँले ती कुरा त्यो अवसरलाई छोड्नुहुन्न।
होइन सर, मौका भन्दा नि अझै पनि जस्तै जुन हाम्रो टिमहरूको जुन साथीहरू छन्, पुरानो साथीहरू चाहिँ अब कोही डाइरेक्टर हुनुहुन्छ, कोही चाहिँ अब केही गर्दै हुनुहुन्छ, जुन मेरो टाइम पिरियडको चाहिँ जुन टिमहरूको साथीहरू हुनुहुन्छ उहाँहरूले भन्नुहुन्छ आउनुहोस् हामीले केही गर्नु पऱ्यो र तपाईँ जस्तो चाहिँ कलाकारहरू चाहिँ आएर चाहिँ विदेश पलायन हुनु भएन, यहीँ आएर केही गर्नु पऱ्यो र त्यो आफ्नो प्रतिभा क्षमताहरूलाई चाहिँ मार्न दिनु भएन। तपाईँ जस्तो चाहिँ अलिकति बुझेको कलाकारहरू यसरी बाहिर गएर चाहिँ हराउनु भएन, पलायन हुनु भएन, अनि नयाँले के शिक्षा पाउँछन्, अनि नयाँहरूले चाहिँ के आशा गर्छन्, के अपेक्षा गर्ने भन्ने चाहिँ साथीहरूको चाहिँ कुरा छ। हेरौँ अब जाँदाखेरि केही सल्लाह गर्नु पर्ला।
तपाईँको अब अलिकति फ्ल्यासब्याकमा जाउँ है, तपाईँ जुन बेला चाहिँ नेपालमा एकदमै व्यस्त हुनुहुन्थ्यो, म्युजिक भिडियोहरूमा तपाईँलाई अब एकदम अफरहरू आउँथ्यो, फिल्महरूमा अफर आउँथ्यो, त्यो फ्ल्यासब्याकमा जाउँ। त्यो तपाईँले आफ्नो जुन अभिनयको जुन त्यो एउटा स्वर्णकालीन अवस्था विषय बेलामा कस्ता कस्ता गीतहरू, कस्ता कस्ता फिल्महरू, कस्ता कस्ता अन्य स्टेज सोहरूमा पर्फर्म गर्नुभयो, अलिकति हामीलाई अलिकति डिटेल्समा बताइदिनुहोस् न।
पहिला सर मेरो स्ट्रगल पिरियडमा एउटा म जुन कलेज पढ्दाखेरि डान्सको लागि जाँदाखेरि एकजना साथीले चाहिँ नाटकको लागि ड्रामाको लागि अफर गर्नुभयो। त्यसपछि मैले गरेँ एउटा टेवा नाटक भन्ने। त्यसपछि साथीहरूले चिन्दै जान थाल्नुभयो। त्यसपछि एउटा दिपक आलोकको टेवा नाटक भन्ने गरेँ, त्यो जुन विराटनगर गएर गरेँ, लगभग एराउन्ड 8-9 दिन बसेर। त्यो पनि राम्रै थियो खासै। त्यो चाहिँ अब सरहरूको के गर्नुभयो त्यो थाहा भएन। त्यसपछि मैले जङ्गबहादुर भन्ने सिरियल गरेँ। त्यो चाहिँ हामी नेपालगञ्ज गयौँ हाम्रो टिम, त्यो बेस राणा हुनुहुन्थ्यो। त्यो चाहिँ उहाँले चाहिँ एनटिभीको प्रोजेक्ट थियो, त्यो चाहिँ एनटिभीको प्रोजेक्ट उहाँले चाहिँ सक्सेस बनाउनु भएन, बिचमै उहाँले चाहिँ त्यसलाई चाहिँ कम्प्लिट नगरिकन छोड्नुभयो। अनि त्यस्तै त्यस्तै हुँदाखेरि त्यो सायद त्यो उहाँले कम्प्लिट गरेर रिलिज गरेर माथि केही गर्नुभएको भए, केही पहल गर्नुभएको भए सायद हामीहरू यसरी चाहिँ आएर विदेश आउनुपर्ने अवस्था थिएन। त्यहीँ नै केही राम्रो स्कोप थियो त्यो पिरियडमा हामी थियौँ। पछि म चाहिँ बाहिर आएँ, त्यसपछि अरू साथीहरू चाहिँ त्यहीँ स्ट्रगल गर्नुभयो अनि उहाँहरू चाहिँ अहिलेसम्म पनि गरिराख्नु भएको छ। त्यही नै हो सर, सबै आफ्नो आफ्नो सोच।
अनि त्यसपछि गीतहरू,
त्यसपछि म एकजना दाइ राजु सर, उहाँको चाहिँ फिल्मको लागि भन्नुभयो। त्यसपछि सर त गर्नु पऱ्यो भन्नुभयो, अनि ठिक छ नि म ट्राई गर्छु भने। अनि त्यही सिलसिलामा अनि अरू म्युजिक भिडियोको दाइहरू पनि हुँदो रहेछ, उहाँहरूसँग चाहिँ कुरा भयो। अनि त्यसपछि मैले छुन सकौँ भन्ने एउटा मोडर्न सङ एसियन म्युजिकबाट गरेँ। त्यसपछि गएर त्योभन्दा पनि अगाडि गरिसकेको थिएँ मैले एउटा कालिन्चोकबाट तातो गोली भन्ने, त्यो बेलाको मार्केटमा निकै राम्रो चलेको गाना थियो। त्यो चाहिँ एउटा आतङ्कको बेला, के भन्छ माओवादी द्वन्द्वकालको अवस्थामा चाहिँ त्यो गाना चाहिँ एकदम राम्रो, त्यो सङ्गीत चाहिँ निकै राम्रो चाहिँ छाप छोडेको थियो त्यो टाइममा। अनि पछि गएर गर्दै थिएँ, अलिकति राम्रो हुँदै थियो। त्यो हुँदा हुँदै बाहिरको अपर्च्युनिटी आएर बाहिरतिर आएँ, अलिअलि काम गर्न थालेँ सर यतातिर। अनि हल्का
त्यसपछि तातो गोली पछि नि अरू पनि गर्नुभयो तपाईँले?
तातो गोलीपछि मैले गरेँ यो एउटा म्युजिक कम्पनीको गानाहरू गरेँ, एक्लै भएको छु भन्ने गरेँ। त्यसपछि गएर नेपाल बन्द समथिङ गानाहरू छन् 4-5वटा। त्यसपछि गएर यो छुन सकौँ भन्ने गरेँ। त्यसपछि गएर मैले लास्ट इयर एउटा गाना गरेँ। गर्न चाहिँ अब गाना अब त्यही हो, कुनै गानाहरूले माथि जान्छ, मार्केट व्यापार राम्रै गर्छ, भ्युज राम्रै पाउँछ, कोही गानाहरू त्यस्तै हुन्छ सर। अब साथीहरूले चाहिँ गरौँ भन्छन्, त्यही हो, खासै त्यस्तो छैन।
तपाईँ अहिले नेपालमा पहिला कलाकारिता गरेँ, 4-5 वर्षदेखि कलाकारिता गरेँ भन्ने हुन्छ, अहिले विदेशमा हुनुहुन्छ, अहिले पनि नेपालमा चाहिँ म्युजिक भिडियो गरेर कलाकारिता गरेर चाहिँ आउने कलाकारहरू धेरै हुनुहुन्छ। के भन्नु मोडलहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
होइन सर, जुन हाम्रो टाइम पिरियड थियो सर, त्यो टाइम पिरियड भनेको यस्तो थियो कि सर, धेरै नै स्ट्रगल गर्नुपर्ने थियो। अहिलेको कलाकार के कलाकार सर? एउटा टिकटक गरेको भरमा, त्यो 15 सेकेन्डको एउटा टिकटक गरेको भरमा चाहिँ कलाकार, हिरोइन, हिरो, अब चाहिँ ठुलो ठुलो सेलिब्रेटी, रातारात पपुलर, उनीहरूको स्ट्रगल खोइ, खोइ स्ट्रगल खोइ, स्ट्रगल खोइ।
पेन्डामिकको टाइममा पनि पल्साले करोडौँ कमायो भन्छ त, के हो त नि?
सर यो सब मिडियाको कुरा हो कि उसँग चाहिँ के छ खुबी, के छ खुबी उसँग, के छ क्वालिटी? एउटा एक्सनको चाहिँ मुभी गराउनु त उसलाई, उसले के गरेर देखाउँछ? अहिले जस्तो जे पनि सब यो भनिहाल्छ सर। पहिलाको र अहिलेकोमा धेरै आकाश पाताल फरक छ सर। अहिले जति गरिरहेको छ, एउटा टिकटक गरिरहेको छ, एउटा गरिरहेको छ, केही गर्नु पर्दैन सर। पल शाह भनेको छ, उनु शाह भनेको छ। एउटा नेपालको एउटा एक्सन छ नि, Biraj Bhatt, he is the best action king, I like it. हामीले होला हाम्रो अहिले पनि हामी विदेश आउने एउटा बाध्यता थियो होला आयौँ सर, जुन हाम्रो टाइम पिरियड एकदम सर, एकदम स्ट्रगलको पिरियड थियो सर। एउटा चिज गर्न, एउटा रोल गर्नको लागि 6 महिना चाहिँ डाइरेक्टर प्रड्युसरको चाहिँ खुट्टा ढोग्नु पर्थ्यो। अहिले एउटा मोबाइल खिचिदिनुहोस्, एउटा गरिदिनुहोस्, 50 लाख 1 करोड भ्युज भनेको छ, यो पल शाह भनेको छ, यहाँ भनेको छ, उहाँ भनेको छ। के हेर्छन् मान्छेले, के हेर्छन् दर्शकले?
भनेपछि अहिलेको कलाकारिता, अहिलेको कलाकारको जुन स्ट्रगल नगरिकन जुन चाहिँ टिकटकबाट भाइरल हुने एउटा प्रवृत्ति छ, यसमा चाहिँ तपाईँको बिल्कुल असहमति होइन त?
एकदम सर, एकदम। त्यही केही पनि नबुझिकन, तिनीलाई केही थाहै छैन कि बुझेकै छैन तिनीहरूले।
अब अहिले त टिकटकबाट धेरै कलाकारहरू आए नि, तपाईँले देख्नुहुन्छ होला, तपाईँ आफैले पनि म्युजिक भिडियो अपडेट त पक्कै भइरहनु भएको होला। म्युजिक भिडियोतिर टिकटकबाट धेरै कलाकारहरू आएका छन्, उनीहरूको अभिनय पनि हेर्नुभएका छन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
म के भन्छु भने सर, यो भनेको एउटा साउनै बेर हो। साउनमा के छ अहिले, कति बर्खामा चाहिँ कति डुबा छ, कति बाढी पहिरो आएको छ, कति पहिरो आयो भन्छ नि, यो पहिरो हो सर। हाम्रो दर्शक भनेको एकदम अन्धो छ सर, तिनीहरूलाई केही पनि थाहा छैन, उनीहरूलाई जज गर्ने एउटा क्वालिटी नै छैन सर। भएको त्यही हो, बस के छ क्वालिटी?
भनेपछि अभिनय
राजेश हमाल भन्नुहोस् ल, राजेश हमालले 25 वर्ष 30 वर्ष नेपाली फिल्म इन्डस्ट्रीलाई चाहिँ बचाएर राख्यो, कोही छ त्यस्तो? भोलि चाहिँ यो अरू चाहिँ नयाँ आर्टिस्टहरू आएर, नयाँ कलाकारहरू आएर त्यसरी 25-30 वर्ष धान्न सक्छ? कोही प्रड्युसरले चाहिँ खोला भुवन केसी भन्नुहोस्, आफू produce finance sir, because of केही चिज गर्नको लागि फाइनेन्स चाहिन्छ, पैसा बिना केही पनि चिज हुँदैन, तपाईँलाई थाहा भएकै कुरा हो। भुवन केसीले हो आफ्नो छोरालाई इन्भेस्ट गरेको छ, आफ्नो छोरालाई चाहिँ फिल्म खेलाएको छ, जस बिजनेस त गर्यो नि, एउटा प्लेटफर्म त बाउले दियो नि त उसलाई, बिजनेस गर्यो। जस फिल्म इन्डस्ट्रीले त धान्यो नि त, कमसेकम बिजनेस त गर्यो नि त। उसले फिल्म वर्षमा एउटा दुइटा फिल्म बनायो भने फिल्म त आउँछ नि त, भुवन केसी फिल्म भनेर आउँछ नि त। टाइम पिरियड बनायो, करोडपति बनाएको, के नेपाली बाबु दुनियाँ चिज के के बनाइरहेछ, म पनि बनाइरहेको छु, दुनियाँ फिल्महरू बनाएको छ, आफ्नो छोरो खेलाउँछ, कोही डजन्ट म्याटर कोही के गराउँछ, यो इन्डस्ट्रीमा त बिजनेस त गर्यो नि त, उसले बिजनेस फिल्म इन्डस्ट्री त चलाइराख्यो नि, करोड कमायो उसले, करोड कमायो। अहिले आएर चाहिँ यो म्युजिक भिडियोले करोड कमायो, करोड कमायो मान्छेले एउटा के चिज गरेर देखाउँछ त एउटा बिजनेस? त्यो त प्रड्युसरले लगानी गरेको नि त। लगानीकर्ताले लगानी गर्नु भनेको कस्तो चिज हो? प्रड्युसर हो कि हो भगवान हो, हो कि भगवान है? उनीहरूले इन्भेस्ट गर्छ पैसा चिजको लागि, त्यो चिज डुब्यो भने के हुन्छ? अर्कोचोटि उसले के गर्न सक्छ? गर्न सक्दैन सर, के गर्न सक्दैन, कसरी माथि आउँछ? कति समय स्ट्रगल गर्यो नेपाली फिल्म इन्डस्ट्रीलाई। नेपालमा पनि फिल्म इन्डस्ट्री छ, उद्योग छ। नेपालमा यति एकजना प्रड्युसरले लगानी गर्यो भने त्यसमा 80जना चाहिँ टिम बाँच्छ सर, 80जनाको रोजीरोटी बाँच्छ, तिनीहरूको घरमा चुलो बल्छ। हामी भनेको त कलाकार हो, गएर खेलिदिने हो, हजुरले बनाउनु भयो मैले गरिदिन्छु, राम्रो भयो चल्छ माथि, नराम्रो भयो त्यति बस्छ होइन। कति मिहिनेत छ, कति लगानी छ, कति छ। भुवन केसी हो यिनीहरू, उहाँहरू भनेको नेपाली फिल्म इन्डस्ट्रीको एउटा खम्बा हो। अस्ति राजेश हमाल, शिव श्रेष्ठ, भुवन केसी, उहाँहरू धेरै अग्रज, सिनियर अग्रज हो। उहाँहरूले यो फिल्म इन्डस्ट्री धेरै क्रममा छ, धेरै ठुलो स्ट्रगल गरेर आउनुभएको त्यो टाइम पिरियडमा। अहिले के छैन सर, एउटा कलाकार बन्नु तपाईँ एउटा टिकटक बनाउँदा 15 सेकेन्डको तपाईँ राति भोलि भाइरल हुनुहुन्छ, तपाईँको 2 दिन एक महिना ठुलो सेलिब्रेटी बन्नुहुन्छ, ठुलो कलाकार बन्नुहुन्छ होइन।
अहिलेको कलाकारको ताल त्यही हो, अहिलेको कलाकारको ताल त्यही हो नि त तपाईँको।
चाहे राम्रो गर्नुहोस् चाहे नराम्रो गर्नुहोस्, त्यही राम्रो त्यही हो। होला मलाई भन्न विदेश गयो, प्लान भयो, यस्तो गरेर केही गर्न सकेन भन्नु कोही मैले गरेको चिज कसरी गरेर देखाओस् न त्यहाँ।
त्यही त तपाईँ मैले टिकटक
त्यो टाइम पिरियडमा मैले चाहिँ थिएटर गर्दाखेरि मैले एक महिना चाहिँ मैले रिहर्सल गरेर कोर्स गरेर चाहिँ मैले प्रज्ञा भवन कमलादीमा चाहिँ मैले त्यतिखेर चाहिँ मैले एक्टिङ गर्थेँ सर। कलेज पढेर जाउँ कुन टाइम चाहिँ किन मसँग एउटा त्यो भूत थियो, त्यो भूत चाहिँ मैले निकाल्नलाई जान्थेँ होला। मेरो विदेश आउने मेरो बाध्यता थियो होला अथवा केही थियो होला। ए सर, जसले केही गर्न सक्दैन नि, जसले केही गर्ने क्वालिटी नै छैन
तपाईँको अनि तपाईँ पनि त फेरि केही गर्नु नसकेर विदेश आउनुभयो नि त।
है सर। त्यो होइन नि सर, मेरो टाइम पिरियडमा कति स्ट्रगल थियो के, कति कम्पिटिसन थियो सर। अहिले जस्तो टाइम पिरियड थिएन नि सर। तिनीहरूले के गरेर देखाओस् न त्यो टाइम पिरियड, अहिले नै के गरेर देखाओस्, कसले के गरेर देखाएको छ नेपाली फिल्म इन्डस्ट्री?
अहिले त अब त्यो रातारात चर्चित ए हिट भएर म्युजिक भिडियो खेलाइ खेलाइ छन्।
यसो भने सब मिडिया राम्रो चिज मिडियाले खोताल्छ, राम्रो चिज कहिले मिडियाले ल्याएको छ बाहिर, केही ल्याएको छ? कसको चाहिँ श्रीमती कोसँग पहिला गयो, कोसँग चाहिँ के गर्यो, को चाहिँ कलाकार यता आयो, को चाहिँ कलाकार विवादमा, को चाहिँ के, दुनियाँ चिज कसरी हुन्छ, कसरी हुन्छ, कसलाई कन्ट्रोभर्सी बनाउने मात्रै छ। के गरेको छ मिडियाले? राम्रो चिज ल्याएको छ मिडियाले। कुनै विकासको कुरालाई चाहिँ गएर चाहिँ यसले केही गर्यो, केही राम्रो चिज गर्यो, यो चिजले के गर्यो भने चाहिँ जहाँ नराम्रो छ, जहाँ नेगेटिभ चिज छ त्यहाँ चाहिँ गएको छ। त्यो जुन सिनो छ नि, सिनोमा गिद्ध धुरिन्छ नि, त्यसरी त्यो चिजमा चाहिँ मिडिया त अहिले त गिद्ध त्यो सिनोमा गिद्ध धुरिया चाहिँ धुरिन्छ, राम्रो चिजमा त जाँदै जाँदैन। एउटा उखान थियो, सरी,
भनेपछि मिडियाले पनि तपाईँको पनि राम्रो चिज चाहिँ चिन्न सकेन नि त, तपाईँको आरोप त्यो हो।
चिन्न सकेन। हो, सायद तपाईँले नै अब कसरी चाहिँ कुन थ्रुबाट चाहिँ कुन तरिकाले चाहिँ अब यो चिज लुकेको छ यसलाई चाहिँ बाहिर निकालौँ भनेर गर्नुभयो। त्यसको लागि चाहिँ अब तपाईँकै चाहिँ त्यसलाई एकदम बेस्ट भन्छु। अहिलेसम्म सायद त्यसरी म यसरी यस्तो चाहिँ प्रतिभा निकाल्न सकेको थिएन, तपाईँले खोजी गर्नुभयो।
होइन, मलाई पनि ड्यास दिनु कि डिस दिनु, तपाईँ पनि यताउति राखेर दिनुपर्छ।
त्यही हो। तपाईँ पनि के खालको इन्टरभ्यू लिनुहुन्छ मलाई? तपाईँले सर मसँग तपाईँले होइन, म यो होइन सर, भूमि रेग्मी कस्तो चिजको क्वालिटी हो भनेर तपाईँले पनि मसँग स्टडी गर्नको लागि मिनिमम पनि मसँग इन्टरभ्यू लिनभन्दा अगाडि 2 महिना त तपाईँले स्टडी गर्नुपर्छ सर।
मैले त तपाईँलाई एउटा लुकेर बसेको प्रतिभा भनेर इन्टरभ्यू लिएको नि सर।
म त्यस्तो खालको चाहिँ मान्छे हो। म त्यो आफ्नो चाहिँ तरिकाले चाहिँ गएर चाहिँ गरिरहने, यो चिज भनिरहने, मलाई त्यो आउनु पनि छैन सर, गर्नु पनि छैन रियली।
भनेपछि तपाईँ त्यो स्तरको कलाकार, मैले तपाईँलाई 2 महिना चाहिँ स्टडी गरेँ।
हो, मैले एउटा चिज गर्छु सर, बरु एउटा चिज गर्छु मैले, बरु एउटा चिज दिन्छु मान्छेलाई, चाहे त्यो चलोस् चाहे नचलोस्, चाहे चिनोस् मान्छेले चाहे नचिनोस्, डजन्ट म्याटर।
ल अबको चाहिँ तपाईँको प्लान के छ ल भन्नुहोस् न त।
तर
तपाईँको पनि राम्रो कुरा पनि ल्याउनु पऱ्यो नि, तपाईँ मिडियाले नराम्रो कुरो मात्रै ल्यायो भन्नुहुन्छ। तपाईँको प्लान के छ, तपाईँको राम्रो कुराहरू के के छन्, नराम्रो कुराहरू के के छन्, तपाईँले भनिदिनु पऱ्यो नि त। ल आज अवसर पाउनु भएको छ, भनिदिनुहोस्।
अब होला मसँग पनि राम्रो चिज छ भन्न सक्दिनँ मैले, मसँग पनि नराम्रो चिज होला। त्यो मसँग राम्रो नराम्रो चिज छुट्याउने भनेको त दर्शकको हातमा हो होइन। जसले मलाई नजिकबाट बुझ्नु भएको छ उसले राम्रोसँग बुझ्छ सर, जसले बुझ्दैन त्यसले नराम्रो भन्छ होइन। मैले गरेको चिज कसैले गरेर देखाओस्
तपाईँले बारम्बार एउटा दाबी गरिरहनु भएको छ, मैले गरेको चिज कसैले गरेर देखाओस्, मैले गरेको चिज कसैले गरेर, तपाईँले गर्नु चाहिँ के भयो त्यो भन्नुहोस् न त।
होइन सर। मैले जुन टाइम पिरियडमा, जुन त्यो समयमा एउटा चिज गर्नलाई, एउटा सानो चिज गर्नको लागि पनि मैले 3 महिना 5 महिना 6 महिना खर्चेको छु सर। अहिले जस्तै 1 मिनट 15 सेकेन्ड त्यो भरमा चाहिँ एउटा मोबाइल खिचेर एउटा टिकटक बनाएर पोस्ट गर्दै म मान्छे कलाकार हुँदैन सर।
तपाईँले अभिनय कहाँबाट सिक्नुभयो?
मैले अभिनय चाहिँ के अरे दिल्ली बजारमा चाहिँ हाम्रो दिपक आलोक हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्न, म उहाँ चाहिँ अहिले उहाँको डेथ भयो। उहाँ जस्तो नवल नेपाल सुन्नुभएको छ, नवल नेपाल उहाँ चाहिँ जस्तो अग्रजहरूसँग सिकेको पहिला।
उहाँको चेला तपाईँ, उहाँको विद्यार्थी नवल नेपाल सुनेको छु।
त्यसपछि अब म पनि आफ्नो कामले बाहिरतिर हिँडेँ, अब उहाँहरू आफ्नो कतिवटा हुन्छ,
ल अन्त्यमा तपाईँको केही छ भन्नु? तपाईँले छुटेको मैले सोध्दै हुन्थ्यो भनेको, तर सोध्न छुटेको केही कुराहरू छ?
केही छैन सर। अब यसरी नै अब मलाई यदि तपाईँले मसँग डेट लिनुहुन्छ भने 2 महिना स्टडी गरेर अगाडि नै 6 महिना अगाडि नै तपाईँले चाहिँ भूमि रेग्मी कहाँ छ भनेर चाहिँ हजुरले चाहिँ स्टडी गरेर आउनु होला।
यहाँ भूमि रेग्मी खोज्दा खोज्दा मेरो 3 महिना त्यसै गयो।
यो होइन सर, एउटा राम्रो चिज निकाल्नको लागि टाइम लाग्छ सर। एउटा चिज कुनै राम्रो चिज तपाईँले निकाल्न छ भने, त्यसबाट राम्रो आउटपुट निकाल्न छ भने एकछिन ल्याटरपुर गरे भरमा आउँदैन सर। यो 15 सेकेन्ड एक मिनट मोबाइल हल्लाएर कुनै चिज खिचेर चाहिँ पोस्ट गरे जस्तो होइन नि सर। मेरो आफ्नै किसिमको होला क्वालिटी।
देखाउनुपर्छ, मिडियामा आउनुपर्छ भन्ने छैन सर। मिडियामा आउने चाहिँ राम्रो, मिडियामा नआउने नराम्रो हुन्छ सर। होला कुनै ठाउँ।
तपाईँ हेर्दा पनि टक्क ज्यान बनाएको, टक्क बडी बिल्डिङ टक्क देख्नुहुन्छ।
होइन सर, म चाहिँ होइन सर, मेरो चाहिँ म
तपाईँको बोली पनि त्यस्तै कडा रहेछ। तपाईँको कलाकारिताको क्षेत्रमा पनि यसरी नै अगाडि बढ्नु भएको थियो कि पहिला, कि के छ भन्नुहोस् त?
होइन सर, अब म चाहिँ अब फिजिकललाई चाहिँ हेल्थलाई चाहिँ अलिकति केयर गर्छु। अब बिहान उठ्छु, फिजिकल गर्छु, त्यहाँबाट आफ्नो ड्युटीतिर आफ्नो काम के छ त्यो गर्छु। जुन बेला नि म चाहिँ मेरो चाहिँ फर्स्ट प्रायोरिटी भनेकै हेल्थ मेन्टेन हुन्छ। Health is wealth sir. तपाईँ एउटा चिज भोलि तपाईँले करोड कमाउनुहोस्, तपाईँ चाहिँ के छ? तपाईँको हस्पिटल पस्नु पऱ्यो, त्यो करोड कमाएर त्यो हस्पिटलै जान्छ, सायद मान्छेको लाइफ पनि सिद्धिन सक्छ। Health is wealth sir. Health छ त वेल्थ। अवश्य पनि तपाईँ स्वास्थ्य भएर बाँच्नुहुन्छ भने हामी सर भोलि यो गर्छौँ भन्ने छैन, आज स्टार्ट हामीले के गर्दैछौँ भोलि जेसुकै स्टिल अहिले स्ट्रङ भयो भने त अहिले हिँड्दा बाहिर के हुनसक्छ।
हस्, तपाईँको जुन
अब हेर्नु यत्रो कोरोनाको चिज छ, म कति कोरोनाहरूको बिचमा चाहिँ कोरोना लागेको साथीहरू पोजिटिभको बिचमा भन्दा पनि त्यो कोरोना पनि कोरोनाले पनि टच गरेन सर, किनभने मैले त्यही अनुसारको चाहिँ स्वास्थ्यलाई मेन्टेन गर्थेँ।
स्वास्थ्यलाई मेन्टेन गर्नु।
हुन त नहुने होइन, मैले ढुङ्गा माटो शरीर त होइन हुन्छ सर, तर जे होस् हत्तपत्त अलिकति फिजिकल मेन्टेन गऱ्यो भने अलिकति रोगले चाहिँ चाँडै एट्याक गर्दैन भन्ने कुरा हो सर।
हस्, अब तपाईँको एग्रेसिभनेस पनि देखियो, हामीलाई समय पनि दिनुभयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर तपाईँलाई।